केपी ओलीले दुई दुई पटक संसदको विघटन गर्नुभयो, त्यसको विरुद्धमा त तपाईँहरू मैदानमै उत्रिनु पर्ने, यो ठिक भएन है, होइन?
है, पाँच दलीय गठबन्धन नै भयो नि।
तपाईँले पचासौँचोटि भन्नुभएको छ यो अधिनायकवादी शैलीमा केपी ओली हिँड्नुभयो भनेर।
हो,
उहाँले त्यो संसद विघटन गरेको कुरामा मैले गल्ती गरेछु भनेर महसुस गरेको तपाईँले थाहा पाउनु भएको छ कि छैन?
गर्नुभयो कि छैन नि?
छैन।
त्यो ठिक थियो भन्नुभयो। त्यो संसद भत्काउने बेला चाहिँ त्यति बेलाको तत्कालीन राष्ट्रपतिले पनि पुरै साथ दिनुभयो,
अहिले पनि विद्या भण्डारी
पुरै साथ दिनुभयो। यतिसम्म भयो कि त्यो पार्टीका एमालेकै माननीयहरूले राष्ट्रपतिलाई भेट्न गएर घन्टौँ त्यहाँ कुरेर बस्दा तिनलाई पनि उहाँले भेट्न दिनु भएन, आफ्नो पार्टीका माननीयहरूलाई
मतलब उहाँलाई त्यो विघटन गर्नै थियो,
गराउनु नै थियो, मिलिमत हो नि, होइन रबर स्टाम्पै हुनुभयो नि।
विद्या भण्डारी राष्ट्रपतिको पनि अहिले
त्यही कुरा चाहिँ प्रचण्डले चाहिँ सेनापतिलाई चाहिँ हटाउँदाखेरि रामबरणले मानेनन् नि, हो होइन, कहीँ कमी कमजोरी होला नि रामबरणको, त्यस माने त अब रामबरणले तपाईँको चाहिँ मानेनन् नि, राष्ट्रपतिले प्रचण्डले राजीनामा दिनु पर्यो नि त।
अडान लिए
अब पछि प्रचण्डलाई त पछुत पनि भयो।
धेरैचोटि।
त्यसो भएको हुनाले हामीलाई आशा त चाहिँ रामबरणले भन्दा वामपन्थी पृष्ठभूमिमा आएको हुनाले लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा अडान राम्रो चाहिँ विद्या भण्डारीले लिनुहुन्छ भन्ने नै आशा गर्छौँ हामीले नेपालीका आँखाले भन्दा। तर उहाँले त चाहिँ तपाईँको चाहिँ रबर स्टाम्पै हुनुभयो नि। ओलीको दुधैचोटि संसद भत्काउँदाखेरि उहाँले सजिलै स्वीकार गर्नुभयो। अनि स्वयं एमालेका चाहिँ सांसदहरू कतिपय त लोकतन्त्र गणतन्त्र पक्षधरहरू यो गर्न भएन भनेर भेट्न जानेलाई उहाँले भेटसम्म दिनु भएन नि।
आज फेरि त्यही विद्या भण्डारी चाहिँ होइन, अब राजनीतिमा मेरो अझै चाहिँ नि समय छ, म अझै योगदान गर्न सक्छु भनेर पुनः सक्रिय राजनीतिमा फर्कनुभयो। तपाईँलाई कस्तो लाग्यो यो सुन्दाखेरि चाहिँ
त्यो त उहाँको कुरा हो, उहाँको रहर हो। अब एमालेभित्र ठुलो चाहिँ सङ्ख्या अहिले ओली विरोधी भएका छन्, अब त्यो चाहिँ मौका चौका हान्न पाइन्छ भन्ने हिसाब किताब पनि होला। तर चाहिँ त्यो चाहिँ उहाँको परीक्षा भइसकेको
विद्या भण्डारीको?
छ नि।
उहाँले
दुधैचोटि संसद चाहिँ ओलीजीले भत्काउँदाखेरि उहाँ असहमति भएकोसम्म थाहा पाइएन नि हामीले। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो कमान्डर इन चिफले निकाल्दाखेरि रामबरणले त चाहिँ मान्नु भएन नि, अनि प्रचण्डले राजीनामा दिएर हिँड्नु पर्यो नि। त्यो कामले पो मान्छे कसैले भाषण गरेर चाहिँ मान्छेलाई चाहिँ भ्रम पारेर त हुँदैन नि, कामले हो।
फेरि एमाले भित्र त फेरि विद्या भण्डारी हाई हाई भनेर त्यहाँ त पुरा नारा लागिरहेको छ।
यसो ओलीजीको विरुद्धमा तपाईँ चाहिँ त्यहाँ वातावरण तयार भएको छ। स्वयं चाहिँ त्यत्रो वर्ष चाहिँ एमाले बनाएका काम गरेका माधवहरू, झलनाथहरू धेरै मान्छेहरू त्यहाँ निस्केर गए नि त। त्यो ओलीजीकै प्रतिगमनका कारणले हो नि चाहिँ माधवहरू, झलनाथजीहरू, अरू के अरे अरू अरू पनि एमाले घनश्यामजीहरू, त्यो अब भीमरावले भन्नु न अब चाहिँ त्यसो हुनाले
अरू अरू पनि थुप्रै घनश्याम भूषालहरू। तर विद्या भण्डारी एमालेमा फर्किएर राजनीति गर्दैमा कायापलट हुने, ठुलो परिवर्तन हुने चाहिँ नि
कहाँ काया पलट हुने हो? तपाईँ चाहिँ यही उसलाई यही सिलसिलालाई निरन्तरता दिने हो। अहिले जे सिलसिला छ नि, घुस खाने, भ्रष्टाचार गर्ने, चोखो हुने, पैसा लगेर जनतामा बाँड्ने अनि जितेर आउने, जनताको बहुदलीय जनवादको मुरली बजाउने, त्यही हो नि। के न
उहाँले अलग्गै केही अलिकति आशा जगाउने केही।
खै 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 देख्दिनँ मैले। त्यो उहाँ त परीक्षा भइसक्यो मान्छे हो नि,
विद्या भण्डारीको चाहिँ इमेज अघि यहाँले भनिहाल्नुभयो, राष्ट्रपति हुँदाखेरि पनि केपी ओलीको रबर स्ट्याम्प भएको इमेज होइन त?
हुनुभएको हो
तपाईँले नै भनिराख्नु भएको छ कि त्यो संसद विघटन दुई दुई पटक
गर्दाखेरि उहाँ त सहमत हुनुभयो नि।
एकपटक पनि चु पनि बोल्नु भएन।
त्यति मात्रै होइन, एमालेका माननीयहरूले तपाईँले यसमा अडान लिनु पर्यो भनेर गएको हुन् त्यहाँ।
आज फेरि तिनै विद्या भण्डारी केपी ओलीसँग पौठे चोरी खेलिराख्नु भएको छ फेरि।
होइन, पौठे जरी खेलेको त देखिएको छैन, तैपनि उहाँलाई अहिले पनि अब फेरि चाहिँ अर्को पद चाहिँ यताउति छ चाहना। त्यो लोकतन्त्र गणतन्त्रमा त्यो अब उहाँको चाहना होला, त्यो बेग्लै कुरा हो। तर उहाँ चाहिँ टेस्टेड चाहिँ नेता हो।
तपाईँले हेर्दाखेरि विद्या भण्डारी र केपी ओलीको अब सङ्घर्ष टकराव सुरु भएको देख्नुहुन्छ कि यो पनि मिलेमतमै भइराखेको जस्तो लागिराखेको छ?
त्यो त अहिले भर्खरै मिलिमतमा भएछ भन्न त सकिन्न। एमाले भित्रका नि कैयौँ असन्तोष पक्षले तपाईँ चाहिँ विद्याजीलाई साथ दिएछन् त्यस्तो लाग्छ। त्यहाँ मिलिमतोमा यस्तो भएको भन्न म
हिजो मात्रै झलनाथ खनालको सुन्दै थिएँ मैले, होइन विद्या भण्डारी राजनीतिमा फर्कनु चाहिँ नि यो सकारात्मक कुरा हो, यो ठिक हो भनेर उहाँले बोल्नु भएको छ। फेरि
होइन, त्यो उहाँहरूको विचार हो, त्यो उहाँहरूको विचार हो। अब यदि त्यति बेला चाहिँ कमसेकम संवैधानिक राष्ट्रपतिले आफ्नो पार्टीका माननीयहरूलाई भेट्न त दिन सकिन्थ्यो नि,
राष्ट्रपति भएर फेरि राजनीतिमा आउनु भने चाहिँ नि यो लोकतान्त्रिक व्यवस्थामा त सुहाउँदो कुरा त होइन नि फेरि, हो र?
होइन? हामीले भनेर त भएन नि, फर्कनेले विचार गर्नु पर्यो नि। अब रामवरण त फर्कनु भएको छैन, उहाँ त चुपचाप लगाएर बस्नु भएको छ। राष्ट्रभरिकै अभिभावक भएको बेला त उसलाई राष्ट्रको त धेरै कुरा थाहा हुन्छ नि, धेरै महत्त्वपूर्ण कुरा थाहा हुन्छ। त्यस कारणले अब राष्ट्रको चाहिँ महत्त्वपूर्ण ठाउँमा बसिरहेको, राष्ट्रको यावत थाहा भएको मान्छे फेरि कार्यकारीमा आउनु त्यति सुहाउँदो स्वाभाविक चाहिँ हुँदैन।
अब पहिलो महिला राष्ट्रपति भएको रेकर्ड त उहाँले राखिसक्नु भएको छ।
हो,
अब पहिलो महिला पार्टीको अध्यक्ष भएको रेकर्ड राख्ने, त्यसपछि पहिलो महिला प्रधानमन्त्री भएको रेकर्ड राख्ने, यो दुईटा रेकर्डको अब चाहिँ बाटोमा उहाँ हिँड्नुभयो। यो बाटोले, यो हिँडाइले कहाँ पुर्याउँछ त?
कहाँ पुऱ्याउँछ मैले देख्दैन। एमाले भित्रको अन्तर्विरोध बढ्छ, किनभने ओलीजीको पनि चाहिँ विरोधमा पहिले नै पार्टी विभाजन भएर गयो होइन। माधवजीहरू, झलनाथजीहरू, घनश्यामजीहरू, भीमरावलजीहरू होइन, उहाँहरू लामै समय त्यही पार्टी बनाएर बसेको। त्यसपछि पनि त्यहाँभित्र चाहिँ अन्तर्विरोध काफी छ। त्यस कारणले त्यो ओलीजीसँग असहमत हुनेहरूले विकल्प खोजेका हुन् चाहिँ विद्याजीलाई अहिले।
यो अन्तर्विरोध बढ्यो भने त फेरि केपी ओलीजीको बानी त अलिक जिद्दी खालको बानी छ नि त होइन, उहाँ चाहिँ सर्लक्क निहुरिने खालको बानी।
होइन, जिद्दीले सधैँ काम दिन्न नि, कुनै कुनै बेला दिन्छ। दुईचोटि संसद भत्काउँदाखेरि घाटा पर्यो नि एमाले,
अहिले प्रधानमन्त्री केपी ओलीले चलाएको सरकार चाहिँ नि तपाईँले कति सफल मान्नुहुन्छ अथवा असफल मान्नुहुन्छ?
सफल भएन त, असफल भयो।
सफल भएन, तर यो बलियो त बलियो सरकार हो।
होइन, काङ्ग्रेस र उनीहरू दुईवटा मिलेपछि त चाहिँ बलियै भयो नि, त्यो अङ्क गणितले बलियो भएर त भएन नि। सुशासन कस्तो भयो, भ्रष्टाचार कस्तो भयो, देशमा चाहिँ नि उद्योग धन्दा खोलेको खै, कल कारखाना खोलेको खै, लाखौँ लाखमा तपाईँ चाहिँ युवाहरू चाहिँ सारा भागेर विदेश गइरहेका छन्, शिक्षा प्रणाली ध्वस्त छ, रोजगारी ध्वस्त छ, स्वास्थ्यमा चाहिँ त्यस्तै चाहिँ भद्रगोल छ। भनेपछि तपाईँ चाहिँ नि यो संसदीय सीमाभित्र उहाँहरूले जति गरिन सकिन्छ लोक कल्याणकारी राज्यको हैसियतले त्यो गर्न सकेको देखिएन।
काङ्ग्रेसमा एउटा छटपटी देखियो, यो सरकारमा बस्ने कि सरकारबाट निस्कने भनेर, बस्ने भन्दा निस्कनेहरू धेरै बोल्न थालेका छन्, निस्कौँ निस्कौँ, यहाँ मिसिएर नबसौँ भनेर। तपाईँलाई के लाग्छ?
काङ्ग्रेसभित्र त्यस्तो भइरहन्छ हेर्नुहोस्,
ए
त्यो वामपन्थीहरू भन्नेमा बरु त्यस्तो हुन्न। काङ्ग्रेसहरूको त त्यो त घोषित नीति हो नि, त्यो पार्टीमा बसेर गुटबन्दी गर्न पाइन्छ, अब पदको लागि चाहिँ धेरै बार्गेनिङ गर्न पनि पाइन्छ होइन। काङ्ग्रेस यिनीहरू पार्टी बन्नुभन्दा पहिले काङ्ग्रेस र एमाले भएर पार्टी सरकार बनाउनु पर्छ भन्दै हिँडे होइन नि। अहिले फेरि तिनीहरूले कहाँ भयो ठुल्ठुला पार्टी मिलेर भनेर उही कोशीमै चाहिँ काङ्ग्रेस र एमाले मिलेर त्यहाँ पार्टी बनाएको होइन सरकार कोशी प्रदेशमा, उनीहरूको केही ठेगान हुन्न।
हो, माओवादीलाई जिल्ला बनाएर।
कमसेकम वामपन्थीमा के हुन्छ भने पार्टीले निर्णय गरेपछि त्यो निर्णयलाई चित्त नबुझे पनि अब कार्यान्वयन गर्नुपर्छ।
तपाईँलाई यो तिनवटा नेतामध्ये ओली, देउवा र प्रचण्ड मध्ये बोलीको पक्का चाहिँ को लाग्छ? बोलीको पक्का नेता चाहिँ यी तिनवटा मध्ये को?
बोलेपछि उनको सिद्धान्त नीतिमा हामीलाई चाहिँ चित्त नबुझी बेग्लै कुरा हो। शेरबहादुर चाहिँ बोलेपछि चाहिँ दायाँ बायाँ गर्दैन, मलाई थाहा छ। मैले त काङ्ग्रेसका सबै नेता खेलाएको छु नि, भट्टराईदेखि लिएर बिपीसित मेरो देखादेख भयो, उहाँको भाषण सुने, बनारसमा पनि उहाँहरू आउँदा म उहीँ थिएँ होइन। 46 सालमा गणेश मानिस आउँदा सँगै हिँड्ने आन्दोलनमा।
हिँड्यो।
अब तर चाहिँ शेरबहादुरको एउटा विशेषता मलाई के लाग्यो भने हुन्छ भनेर चाहिँ बोलिसकेपछि त्यसलाई चाहिँ जति दबाब आए पनि उनले मान्दैन, अडिन्छन्।
अडिन्छन्।
त्यो भएर उनी त्यहाँ टिकिराख्नु अर्थ जसले दियो भने पनि त्यो रहेछ। उनका नीति सिद्धान्त उसलाई मैले मन पार्दिनँ, विरोध छ, तर उनले कुनै कुरालाई ओके गरेपछि त्यो बारम्बार त्यो तपाईँको चाहिँ नि त्यो फेरिरहने हुन्छ नि, त्यस्तो चाहिँ गर्दैन।
यो बोली फेर्नेमा चाहिँ सबैभन्दा माहिर ओलीजी हो कि प्रचण्डजी हो?
होइन, मैले नाम नलिउँ, मेरा मुखाड किन भन्न लाउनुहुन्छ, तपाईँले देखिरहनु भएको छ नि।
पिपल पाते भन्छ नि।
पिपल पार्टी छन् तपाईँको चाहिँ त्यो किन गर्नु त्यस्तो पर्छ भने सत्ताको लागि, सत्तामा गएर सम्पत्ति कमाउनुको लागि, सम्पत्ति कमाएपछि मात्रै कार्यकर्ता चाहिँ बस्छन्, खान पाए बस्छन् कार्यकर्ता, त्यो पार्टी नत्र बस्दैन। त्यसको लागि तपाईँ चाहिँ हर तरहले सत्तामा जानुपर्छ।
तपाईँले चाहिँ पछिल्लो समय रासोपाको विरोध गर्नुभयो, रासोपाको मान्छेहरूले तपाईँलाई उति रुचाएका छैनन्, गाली गरेको देख्छु म। किन चाहिँ तपाईँले उनीहरूलाई अलिकति उछितो काटिराख्नु भएको?
मैले उछितो काटेको छैन, गल्ती कमजोरी भएको कुरा गरे।
उनीहरू के भन्दैछन् भने प्रतिशोध भयो, हामीलाई चाहिँ नियोजित रूपमा प्रहार गरियो, जेल हालियो हाम्रो सभापतिजीलाई भनेर उनीहरू अहिले हस्ताक्षर अभियान नै चलाइ।
होइन, त्यो मात्रै होइन नि, मैले सुरुमै यस्तै तपाईँसित अगाडि राखेर रविजीलाई भनेको नि मैले त, त्यो मैले पिठो पछाडि भने हो।
के भन्नुभयो?
तपाईँ कति शक्तिशाली, तपाईँसँग चाहिँ अमेरिकी नागरिकता पनि छ, नेपाली नागरिकता पनि छ। अमेरिकन नागरिकता बोकेको बेला निर्वाचन आयोगले तपाईँलाई सांसद बनायो, अनि ओलीजी र प्रचण्डजीले तपाईँलाई चाहिँ गृह र उपप्रधानमन्त्री बनाए भने त मैले रविजीलाई सँगै राखेर भने नि त, यस्तै अगाडि राखेर मैले भने त, भने नि तपाईँ कति शक्ति भएको मान्छे, शक्तिशाली, तपाईँसँग चाहिँ अमेरिकन नागरिक पनि छ।
ए, तपाईँ शक्तिशाली मान्छे। अनि शक्तिशाली भएको भए त अहिले जेल पर्दैन थियो नि त
यसो हो नि, त्यो 20 सिटका मायाले हो। रवि लामिछानेले गल्ती कमजोरी गरेछ, सहकारी अपचलन गरेछ भन्ने कुरा यिनी सबै नेतालाई थाहा छ, थाहा छ, कण्ठ छ, मलाई भन्दा कण्ठ छ।
पहिले नै।
उनीसँग त 20 सिट थियो, त्यो 20 सिटको हिजो मैले भने त संसदमा, त्यो 20 सिटको मायाले हेर्नुहोस् है, एउटा महिला चाहिँ माइत जान लागिरहेछन्, उनले एउटा पोको बोकेर हिँडेकी थिइन्, के राखेकी थिइन् त्यो पोकोमा, एउटा ठग चाहिँ त्यसको पछि पछि हिँड्दो रहेछ, हेर्नुहोस्। अनि उनले यसो फर्केर हेरिछन्, तिमी चाहिँ मेरा पछि पछि किन आएको भनेर उनलाई शङ्का लाग्यो। भनेपछि त्यसले के भनेछ भने, तिम्रा मायाले म पछि लागेको होइन, त्यो तिमीले बोक्यो त्यो कुम्लो लिनलाई तिम्रा पछि लागेको भने जस्तो। त्यो रविका मायाले होइन, रविका नाममा रासोपा त 20 सिट थियो नि। त्यसो भएर चाहिँ त्यो प्रचण्डजीलाई पनि चाहिँ त्यही पिरले उहाँले निर्दोष छ भनेको, हेर्नुहोस् है। अनि अब अरूले नि त भने नि त त्यहाँ त, त्यसो हुनाले त्यही बेला हो नि त ऊ प्रधान र गृह बनाएको त्यो 20 सिट देखेर हो। पछि तनहुँमा चाहिँ अब फेरि उपचुनाव भयो, वाग्लेजी आउनुभयो, 21 भयो।
भयो,
त्यस कारणले उहाँहरूको त्यो सिट देखेर उहाँहरूले चाहिँ जतिसुकै चाहिँ सहकारी अपचलन गरे पनि उहाँहरूलाई त्यो मतलब भएन, अब भएन, मतलब भएन।
दोहोरो नागरिकता पनि मतलब भएन, पासपोर्ट पनि मतलब भएन।
अब मतलब भयो त्यही 20 सिटको, 20 सिट जोड्यो भने त सरकार बनाउनु पाइयो, त्यति हो।
अहिले पनि त 20 सिट छ, तर रविजीलाई त फेरि तपाईँको चाहिँ जेलमा राखिएको छ।
यसो हो नि,
जस्तै प्रचण्डजीलाई त पक्कै पनि चित्त बुझेको छैन नि यो सरकार।
होइन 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 होइन, उप प्रधानमन्त्री बनाउने त राखेनन् नि जेलमा, त राखेन। उहाँहरूले जति सक्दो बचाउनै खोजे हो नि। संसदमा सबै अगाडि भने होइन, उहाँ निर्दोष भनेर आइदिबीले भने होइन, राज्य व्यवस्था सञ्चालन समितिमा।
हो, राज्य व्यवस्थामा।
ल भन्नुहोस् त, महान्यायाधीश व्यवस्थाले भन्नु, यस्तो पनि देश हुन्छ, यस्ता पनि शासक हुन्छन्। अनि नेपाली जनता पछि लाग्ने त्यसैको अगाडि। मेरो बुवा अलि रकमी रकमी हुनुहुन्थ्यो, बाउछोरा झगडा परिरहन्थ्यो सधैँ। कहिले कहिले बाउछोरा मिल्ती भयो होला, मैले बुवालाई जिस्याउँथेँ, मलाई त नेता हुनु पर्यो, कसरी जनता हात आउँछन् बा भनेर मैले भन्थेँ कि।
बाले के भन्नुहुन्थ्यो भने जसले फर्काइ फर्काइ खान सक्छ उसका पछि लाउँछन्, केरा पछि लाउन्नन्, यो आश नगर भन्नुहुन्थ्यो बुवाले।
उही बेलामा
त्यति 65 वर्ष पहिले मलाई राम्रो लागेन, जनताको अपमान गर्नु हो मेरो बुवाले भन्ने लागेको थियो।
बाफ्रे
65 वर्ष पहिले भनेको कुरा यो लाग्यो। उहाँले कति पढ्नु भएको रहेछ नेपाली समाज। अहिले यतिखेर गएर पनि तपाईँको चाहिँ हेर्नु त लर्को
त्यतै लागेको छ, जेलबाट निक्लिनेलाई फुलमाला लगाइदिएछ,
हो लाग्छ लाग्छ नि त, त्यही हो, त्यही हो। त्यो के हो भने हिटलरलाई पनि, हिटलर एक्लै त जर्मनमा तपाईँ चाहिँ शक्तिशाली भएको होइन नि। दोस्रो विश्वयुद्धमा चाहिँ त्यत्रा जर्मनका जनताले हो नि। त्यस कारणले 104 वर्ष राणा एक्लैले हो र थामेको चलाएको जनताले हो नि साथ दिएर,
अथवा 30 वर्ष चाहिँ तपाईँको पञ्चायत पनि।
पञ्चायत पनि जनताले साथ दिएर हो नि। जनताले हाम्रो राजा अहिले पनि भन्दै हिँड्दैन। त्यस कारणले कुनै प्रणाली रहनु र भत्कनुमा, राम्रो र नराम्रो हुनुमा त्यहाँका शासकमा जिम्मेवार हुन्नन्। त्यो देशका जनताले पनि त्यो गलत प्रणाली, गलत व्यक्तिहरूलाई, गलत नेताहरूलाई बोकेर हिँड्ने हुन्।
अहिले हाम्रो नेताहरू चाहिँ जो शासन सत्ता चलाइरहेका छन्, ढुङ्गा हान्नको लागि, व्यवस्था ढाल्नको लागि, जनता परिचालन गर्नको लागि यिनीहरू माहिर रहेछन्। तर जब शासन व्यवस्था परिवर्तन हुन्छ त्यसपछि विकास निर्माणको चरणमा पुगिसकेपछि यिनीहरू चाहिँ नि मट्ठु रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित हो।
होइन, जनताले साथ नदिए भए त यिनीहरूले यस्तो मनपरी गरेर सत्तामा बस्नै सक्नुहुन्थेन। उनका पछाडि जनता छन् नि। काङ्ग्रेस त्यसै तपाईँ चाहिँ सत्तामा गइरहन्छ, एमाले सत्तामा बसिरहन्छ र तपाईँ उनका पछाडि त जनता छन् नि त।
तर यिनीहरूले परिणाम त दिन सकेनन् नि त।
त्यो त सत्य हो नि।
परिणाम दिन नसक्ने पार्टीहरूले कतिन्जेल व्यवस्था धान्न सक्छन्?
होइन, त्यो त अब जति दिनसम्म भन्नु न, स्कुल नखोलिकन, यातायात नखोलिकन, उद्योग धन्दा कल कारखाना नखोलिकन जनतालाई रैती दास बनाएर 104 वर्ष राणा बसेनन् सत्तामा। तिनलाई ढालेपछि पनि फेरि 5 सालको चुनावमा नेपाली जनताले उनीहरूलाई त 19 सिट दिए त। राणा चाहिन्छ, राणा शासन छँदाखेरि नि चाहिँ धर्म कर्म बचेको थियो, यता थियो उता थियो भनेर होइन। अब राणा गएपछि पनि फेरि जनताले उनलाई ल्याए त 19 सिट। त्यस्तै पञ्चायत गइसकेपछि पनि राप्रपा जन्मेको त तपाईँ राजा फर्काउन हो नि त, उसलाई हालेनन् जनताले भोट। अहिले पनि तपाईँ हेर्नु न, जो जो राजा फर्काइन्छु भन्छ त्यहाँ कति मान्छे जम्मा हुन्छन्, हुन्छन् नि त।
टन्नै हुन्छन् मान्छे त त्यहाँ।
कुनै प्रणाली राम्रो प्रणाली हुन, अहिले युरोपमा चाहिँ विकास भएको छ भन्छौँ नि हामीले, त्यहाँका जनताको चेतनामा विकास भएको हुनाले विकास भयो,
हो, हाम्रोमा चाहिँ जनताको चेतनामै विकास भएन।
भइसकेको छैन। र तपाईँको चाहिँ नि समाजमा विभिन्न खालका भ्रष्टहरू हुन्छन्, दलालहरू हुन्छन्, तिनले कुनै न कुनै किसिमले जनताको दिमाग चाहिँ भुटिराखेका हुन्छन्, तिनले त फाइदा उठाइराखेका हुन्छन्। बिना शर्त बिना स्वार्थ पनि जनता चाहिँ ती पछि लागेका हुन्छन्, ती ठगका पछि, ती जनताको आडमा उनी हालीमाली गर्छन्। 30 वर्ष पञ्चायतकालमा भन्नु न, 30 वर्ष पञ्चायतकाल त चाहिँ राजाका ती सेनाले पुलिसले मात्र होइन अडाएको।
अब त्यो 30 वर्षको पञ्चायतको र अहिलेको 30 वर्षको बहुदलीय लोकतान्त्रिक गणतान्त्रिक कालखण्डको तुलना गर्ने हो भने त फेरि
यसो अहिले शासकहरूलाई भन्नु न, शासकको बारेमा, वर्तमान प्रधानमन्त्रीको बारेमा, पूर्व प्रधानमन्त्रीको बारेमा तपाईँले मैले कुरा गरेँ
बोल्न पाइयो, कुरा गर्न पाइयो, आलोचना गर्न पाइयो,
कुरा होइन, त्यति गर्दा पनि त जनतालाई त शिक्षित पार्ने कुरा हुन्छ नि।
तर
पञ्चायतकालमा चाहिँ राजा उनका मन्त्रीहरू बारेमा केही कुरा गर्दाखेरि त हामी त जेल नेल गएको, यातना खाएको, कुटेको पिटेको
अचेल पनि जेल हाल्न थालेका छन् है।
होइन होइन,
लेख्यो भने, बोल्यो भने कसले सामाजिक सञ्जालमा के लेखिदिन्छ
त्यो साह्रै गरेपछि हो। तर अहिले कमसेकम चाहिँ सीमित
होइन। त्यो बिचरा त्यो एउटा हस्ताक्षर अभियान, रविजी चाहिँ नि दोषी हुनुहुन्न, उहाँलाई प्रतिशोधपूर्ण व्यवहार गरियो भन्नेमा हस्ताक्षर गर्दा पनि पुलिसले गएर माइक समातेको छ, झाङ्गल झुङ्गल पालिदिएको छ, त्यो लेभलको त होइन नि त फेरि।
होइन, त्यो होइन। तपाईँको चाहिँ नि अब अहिले अब जनताको स्तर पनि संसारले देखेको छ, नेपाली जनताको स्तर कि। अब एउटा मान्छेलाई चाहिँ अपचलनको मुद्दा लागेको छ, एउटा अदालतबाट होइन, धेरै ठाउँबाट। अब निर्दोष छ भनेर उसको पक्षमा अब समाजमा घगडान भएका मान्छेले पनि सही गरिदिन्छन् हेर्नुहोस्। भनेपछि कुनै व्यवस्था आफै त्यो टिकेको हुन्न।
होइन, 200 वर्ष भारतमा चाहिँ ब्रिटिसले सात समुद्र पारीबाट आएको ब्रिटिसले कसरी शासन गर्यो त्यहाँ भन्नु?
मलाई एउटा उद्योग लागेको कुरा चाहिँ अब त्यति बेलाका राजाका सचिवले चाहिँ श्री 5 महाराज भनेर उनले आफ्नो लेखोटमा लेखेर भनेर पनि प्रहरीले समातेर चाहिँ नि बयान लियो।
कहाँ
फणिराज पाठकलाई अस्ति भर्खरै। अब मान्छेका मनमा के के हुन्छन्, कसले के के लेख्न पाउँछन्, यो त हामीले त्यही वाक स्वतन्त्रता भनेर ल्याएको हो नि।
होला त्यो?
तैँले श्री 5 महाराज किन लेखिस् भनेर पनि पुलिसले समात्न थाल्यो भनेपछि त यो कसरी स्वतन्त्रता भयो?
ए यसो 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 तपाईँ चाहिँ त्यो त्यसबारे मलाई सबै थाहा छैन, तर चाहिँ राणाकालमा पञ्चायत कालमा जसरी जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने सत्ताधारीहरूको विरोध गर्न पाइने त्यो अहिलेको तुलनामा त्यति बेला छँदै थिएन।